साहेब, हजुरको बालापनमा चन्द्रमामा घर बनाउने सपना थियो होला। मेरो बालापनमा भोलि पेटभरि खान पाइन्छ कि पाइँदैन भन्ने चिन्ता थियो। हजुरकी आमाले राजकुमार र परीका कथाहरू सुनाउनुभयो होला। मेरी आमाले त भोक निदाउने लोरी सुनाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, छोरी, धेरै नहाँस, गरिबको धेरै खुसीलाई समयले आँखा लगाउँछ। मेरा हातमा खेलौना थिएन, दाउरा थियो। मेरा काँधमा स्कुलको झोला थिएन, घाँसको डोको थियो। कापीका पाना पल्टाउन पाइनँ, तर जिन्दगीका घाउहरू दिनदिनै पल्टाइरहेँ। मलाई कसैले सोधेन, ठूली भएपछि के बन्छेस्? किनकि सबैलाई थाहा थियो, गरिबकी छोरीका सपनाहरू उमेर पुग्नु अघि नै दाइजो, अभाव र जिम्मेवारीसँग विवाह गराइदिन्छन्। साहेब, मलाई ब्रान्ड चिन्न आउँदैन, तर च्यातिएको लुगा कतिपटक सिउन मिल्छ भन्ने थाहा छ। मलाई सुगन्धित अत्तरको नाम थाहा छैन, तर पसिनाको गन्धले परिवार पालिन्छ भन्ने थाहा छ। मलाई मेकअप गर्न आएन, किनकि मेरो अनुहारमा समयले आफै थकान कोरिदियो। राति निदाउँदा पनि मैले सपना देखिनँ, किनकि सपनाभन्दा अगाडि ऋणहरू सुत्थे। साहेब, हजुरले जिन्दगी रोज्नुभयो, हामीलाई जिन्दगीले रोज्यो। हजुरले भविष्य बनाउनुभयो, हामीले वर्तमान जोगायौँ। तर आज पनि म आमाकै एउटा वाक्य समातेर बाँचिरहेकी छु। छोरी, इज्जत गरिबको अन्तिम सम्पत्ति हो। यो गुमेपछि गरिबसँग गुमाउन बाँकी केही रहँदैन। त्यसैले म मुस्कुराउँछु, भित्रभित्रै हजार चोट बोकेर पनि, किनकि मेरो जन्म गरिबीमा भयो, तर मेरो आत्मसम्मान कहिल्यै गरिब भएन।